सभामुख महोदय, सडक दुर्घटना र बाढी पहिरोमा परेर धेरैको ज्यान गइरहेको छ। सडक दुर्घटनामा 773 जनाको ज्यान गएको छ भने 2141 जना घाइते हुनुभएको छ। त्यसै गरी प्राकृतिक विपत्तिबाट 193 जनाको ज्यान गएको छ, 241 जना घाइते हुनुभएको छ। र पछिल्लो समयमा दोरम्बामा गएको पहिरोबाट 6 जना त्यहाँको स्थानीयवासीको मृत्यु भएको छ। सम्पूर्ण यसै क्रममा कर्णाली प्रदेशका हाम्रो पार्टीका नेता र सर्केगाड गाउँपालिका उपाध्यक्षजीको दुर्घटनामा मृत्यु भएको छ। उहाँ लगायत सम्पूर्ण मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली, घाइते र परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। गत वर्ष जाजरकोटमा केन्द्रबिन्दु भई गएको भूकम्पले क्षतविक्षत पारेको रुकुम, जाजरकोट, सल्यान लगायतका बस्तीहरू आज धाजा फाट्ने, ठुला ठुला चिरा पर्ने र त्यहाँ एउटा विपत्ति आइलागेको छ। र पछिल्लो समयमा आर्टिस्कोट नगरपालिका वडा नम्बर 10 को घोरलास, घारी खोला लगायतका गाउँहरू, चिसापानी 11 को चिसापानी, 12 को बगर बस्ती लगायतका गाउँहरूमा ठुला ठुला धाजा परेर त्यहाँ समस्याहरू पैदा भएको छ। 438 घर धुरी जोखिममा परेको छ। तत्काल त्यहाँ विज्ञहरू पठाई त्यो भूमि प्रयोग गर्न सम्भव छ कि छैन भन्ने कुरा स्पष्ट गर्न, जनतालाई आश्वस्त गर्न र आवश्यकता अनुसारको त्यहाँबाट बस्ती सार्नको लागि पहलका लागि म सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी बाफीकोट को गाउँपालिकामा 10मा बरु धितालको घर भत्किँदा 22वटा बाख्राहरू को पुरिएका छन् र अहिलेसम्म त्यहाँ गर्न सकिएको छैन। यस्ता धेरै विपत्तिका घटनाहरू छन्। यसलाई सरकारले आवश्यक क्षतिपूर्ति दियोस् भन्न चाहन्छु। र अर्को कुरा, भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणको सन्दर्भमा जाजरकोटमा, रुकुममा, सल्यानमा, डोटी र बझाङमा भूकम्प पुनर्निर्माणको लागि आवश्यक प्राविधिक जनशक्तिसहितको कार्यालयहरू स्थापना गरियोस्। आवश्यक तयारीसहित पुनर्निर्माणलाई छिटोभन्दा छिटो अगाडि बढाउनका लागि अगाडि बढाउन सरकारले पहल ल्याओस् भन्ने कुरामा माग गर्न चाहन्छु। त्यसै गरी रुकुम पश्चिमको चौरजारी टार सिँचाइ योजना यो सिँचाइ एक महिनादेखि अवरुद्ध भएको छ। बाढी पहिरोको कारणले त्यहाँ रोकिएको छ। त्यसलाई सुचारू गर्न स्थानीय सरकारको प्रयास गर्यो, सम्भव भएन। र त्यसबाट वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 10 मा किसानहरूले लगाएका धानहरू अब वर्षा कम हुने बित्तिकै त्यहाँ सुक्खा हुने अवस्था सिर्जना भएकोले त्यो सिँचाइ योजना सुचारू गर्नका लागि तत्काल सरकारले पहल ल्याओस् भनेर म राख्न चाहन्छु। बस्ती सार्नुपर्ने र केहीलाई सारिएको र बडो अप्ठ्यारो अवस्थामा भएको कारणले सरकारसँग पनि गृह मन्त्रालयसम्म गएर पनि हामीले माग गरेका छौँ, तर पनि त्यहाँ काम अगाडि बढिरहेको छैन। सरकारले यस्ता ठुलो क्षति हुने सम्भावना भएका बस्तीहरूलाई तत्कालको तत्काल पहल लिएर।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि भारतीय पर्यटक बोकेको भारतीय नम्बर प्लेटको गाडी मर्स्याङ्दी नदीमा खस्यो र एउटा दुःखद दुर्घटना हुन पुग्यो र त्यसमा 27 जनाभन्दा बेसी पर्यटकले ज्यान गुमाउनु पर्यो। दुःखद दुर्घटनामा ज्यान गुमाउनु पर्यो र 16 जनाभन्दा बेसी घाइते हुनुभयो। र केही दिन अगाडि सम्भवतः हिजो हुनुपर्छ, पाल्पामा एउटा भारतीय नम्बरको सवारी साधन दुर्घटना भयो र त्यहाँ पनि एकजना भारतीय नागरिकले अकालमा ज्यान गुमाउनु पर्यो। यो दुःखद घडीमा ज्यान गुमाउने ती भारतीय पर्यटकहरूप्रति म र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनी कामना गर्दै ती घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। छिमेकी देश भारतले राज्य भएको, राज्य जनताप्रति भएको महसुस दिलाउने गरी सरकारको तर्फबाट त्यो दुर्घटनालाई सम्बोधन गर्ने गरी यहाँ आएर आफ्ना ती मृतकहरूलाई लिएर जाने र आफ्ना ती नागरिकहरूको विषयमा चासो राखेको देख्दै गर्दाखेरि साँच्चै सरकार भएको महसुस दिलाएको छ त्यो देशका नागरिकको लागि। केही दिन अगाडि भारतमै नेपाली तीर्थयात्री बोकेको सवारी साधन दुर्घटना भएको भन्ने सुनिएको छ र त्यसमा 23 जनाभन्दा बेसी नेपाली जनताहरू घाइते भएको पनि सुनिएको छ। सँगसँगै केही दिन अगाडि नै भारतमा पहिरोमा पुरिएर चारजना नेपालीको मृत्यु भएको पनि सुनिएको छ। मलाई थाहा छैन नेपालको तर्फबाट राज्य भएको, जनताप्रति राज्य भएको महसुस हुने गरी त्यहाँ सरकारका निकायहरूले काम गरेको र समन्वय गरेको छ कि छैन भन्ने पाटोमा म सोध्न चाहन्छु सरकारलाई र राज्य भएको, जनतालाई राज्य भएको महसुस दिलाइयोस् भनेर म भन्न चाहन्छु। विशेष गरी छिमेकी देश भारत नेपालको लागि पर्यटनको पाटोमा सबैभन्दा ठुलो बजार हो। त्यहाँबाट आउने पर्यटकहरू नेपालको लागि ठुलो सम्भावना बोकेका ती क्षेत्र हुन् र भारतीय नागरिकहरू नेपालमा सिर्फ धार्मिक पर्यटनको लागि मात्र होइन, बिदा मनाउनदेखि लिएर नेपालको यो सौन्दर्य, प्राकृतिक सौन्दर्यको त्यो मनोरम दृश्य अवलोकन गर्न, पहाड चढ्न, हाइकिङ गर्नदेखि लिएर थुप्रै किसिमका पर्यटकीय कामहरू गर्नका लागि नेपालमा आउनुहुन्छ। तर हामीले यथोचित व्यवस्था गर्न नसक्दै गर्दाखेरि र नेपालमा अपरेट गरेका टुर अपरेटिङ कम्पनीहरू अर्थात् नेपालका पर्यटन व्यवसायहरू मार्फत त्यो सेवाहरू दिलाउन नसक्दै गर्दाखेरि ती भारतीय पर्यटकहरूले पाउनुपर्ने यथोचित त्यो स्वागत र अतिथि सत्कारको उनीहरूले महसुस गर्न नपाएको र पहाडका ती दुर्गम पर्यटक गन्तव्यहरूमा भारतीय जनताले आफै गाडी चलाएर त्यहाँ जाँदै गर्दाखेरि त्यो पहाडको र अप्ठ्यारा घुम्तीहरूको त्यो दुर्गम बाटोहरूको अनुभव नभएको कारणले गर्दाखेरि भारतीय पर्यटकहरूमा काहीँ कतै एक किसिमको डर पो पैदा भइरहेको छ कि भन्ने महसुस हुन थालेको छ। त्यसकारण म नेपाल सरकारलाई, नेपाल सरकारका सम्बन्धित निकायलाई, संस्कृति तथा पर्यटन मन्त्रालयलाई, गृह मन्त्रालयलाई पनि के अनुरोध गर्न चाहन्छु भने कम्तीमा नेपालका यी पर्यटकीय गन्तव्य, संसारभरि परिचित पर्यटकीय गन्तव्यहरूमा भारतबाट आउने ती पर्यटकहरूलाई पुर्याउनको लागि कम्तीमा नेपालमा अपरेट गरिएका ती टुर कम्पनीहरू, नेपालका पर्यटन व्यवसायहरू मार्फत उहाँहरूलाई अतिथि सत्कार गर्ने काम र मापदण्ड पुगेका, अन्तर्राष्ट्रिय मापदण्ड तय गरिएका पर्यटन बोक्ने ती सवारी साधनहरू उपयोग गर्ने।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, विगत केही समयदेखि स्वदेश तथा विदेशमा घटेका महिला हिंसा सम्बन्धीको घटनाले महिलाहरू संसारमा कहीँ पनि सुरक्षित छैनन् भन्ने कुरा अहिलेको यो घटनाहरूले जनाएको छ। सभामुख महोदय, मङ्सिरमा नरेश भट्टसँग विवाह गरेर अनेकौं सपना सजाएर अमेरिका उड्दै गर्दा जुलाई 30 नै कहिले नबिउजने गरी सपनामै विलय हुन्छिन् भनेर सायद कल्पनासम्म पनि गरेकी थिएनन् होला ममता काफ्लेले। ममता काफ्ले आफ्नै श्रीमानसँग अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा विवाह गरेर गइन्। त्यहाँ हालै मात्र उनको घटना घटेको छ र त्यहाँको प्रहरीले त्यो घटना कोबाट घटेको भन्ने कुरा छानबिन गर्दाखेरि त्यहाँको प्रविधि बुले स्टार भन्ने एउटा प्रविधि हुँदो रहेछ। त्यो प्रविधिले रातिको बेलामा बत्ती निभाएर त्यो स्प्रे छरेर हेर्दाखेरि निलो उज्यालो डाम देखिँदो रहेछ। त्यो निलो उज्यालो डाम चाहिँ बेडरुमदेखि बाथरुमसम्म नै भएको कारणले गर्दा यो घटना त्यहाँको प्रहरीले को अनुसन्धानमा रहिरहेको र उहाँको श्रीमानलाई, ममताको श्रीमानलाई अनुसन्धानमा राखेको कुराले नेपालको चेली चाहे देशमा होस् चाहे विदेशमा जहाँ पनि असुरक्षित भएको कुराले म स्तब्ध भएको छु। सभामुख महोदय, अर्को दोस्रो घटना 80 पुस 16 गते राति 11:15 बजेदेखि घरबाट बेपत्ता भएकी बेनी 9 तोरी पानी बस्ने वर्ष 19 की मिना परिवारको शव गत सावन 27 गते स्थानीय प्रहरीले जङ्गलमा गाडेको ठाउँबाट उत्खनन गरी पश्चिमा अञ्चल क्षेत्रीय अस्पताल रामघाट पोखरामा पोस्टमार्टम गर्दा गर्भमा बच्चा समेत रहेको र धारिलो हतियार प्रयोग गरी हत्या गरेको रिपोर्टले पुष्टि गरेको छ। तेस्रो घटना सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 2 बस्ने 15 वर्षीय बालिकामाथि बाघ भैरव माध्यमिक विद्यालय पढाउने आफ्नै शिक्षकबाट बार बार बलात्कार गरी यो कुरा आफ्नो परिवार र बाहिर भनेमा मार्ने सम्म धम्की दिएको र फेसबुक फेक एकाउन्ट खोलेर त्यो 15 वर्षीय बच्चीको चरित्र हत्या गर्ने खालका पोस्टहरू राखेर र बार बार बलात्कार गरी बच्चालाई मानसिक रूपमा शारीरिक रूपमा विक्षिप्त पारेर आत्महत्या सम्म गर्ने आफ्नो शिक्षकबाट छुटकाराको बाटो देखिने सम्म पुर्याएको नरपिचास शिक्षकलाई अदालतले न्याय गर्नेछ भन्ने म विश्वस्त छु। सभामुख महोदय, यी सबै घटनाले मानव विहीनता र क्रूरताको पराकाष्ठ हो। महिला माथि हुने घरेलु हिंसा नहुने घर पाउन सायद मुस्किल नै होला। यी सबै घटना हेर्दा पितृसत्तात्मक समाज अनि सोचले जरा बलियोसँग गाडेको कुरा प्रष्ट पार्दछ।
मान्य सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, हामीलाई बहाना बनाउने छुट छैन जस्तो लाग्छ, किनभने जनताको सेवा गर्छु भनेर राजनीति, त्यसपछि दल र सरकार रोजेर हामी यहाँ छौँ सभामुख महोदय। हाम्रो देश राष्ट्र भूपरिवेष्टित राष्ट्र हो, हामीलाई थाहा छ प्रकृतिले हामीलाई धेरै चिज दिइरहेको छ, तर हामीले प्रकृतिलाई यसरी गिज्ल्यौँ कि अहिले हामीलाई प्रकृतिले नै हाम्रो ज्यान लिइरहेको छ सभामुख महोदय। आजभोलि बिहानै रेडियो, टेलिभिजन, सामाजिक सञ्जालको हेडलाइन नै सडक दुर्घटनाबाट यतिको ज्यान गयो, यहाँ यसरी दुर्घटना भयो भनेर आउँछ सभामुख महोदय। मुङलिन सडक खण्ड, पृथ्वी राजमार्ग सडक खण्ड पछिल्लो पटक दुर्घटनाको हब नै बनेको हो कि जस्तो लाग्छ सभामुख महोदय। नेपालको यातायात क्षेत्र, बस, ट्रक, निजी सवारीको त दुर्घटना भइ नै रहेका थिए, अब त पर्यटक बोकेका भारतीय गाडीको पनि ठुलो दुर्घटना यही राजमार्गमा भयो सभामुख महोदय। आज अन्तर्राष्ट्रिय समाचार पनि हाम्रो सडकको बनिरहेको नमिठो अनुभव हाम्रो ठाउँ, परिवेश र देशले बेहोर्नुपर्ने यो हाम्रो दुर्भाग्य हो सभामुख महोदय। यी दुर्घटना हुनुमा अब प्रकृतिलाई मात्र दोष दिइरहने कि त्यसलाई गिजोल्दा हामीबाट भएका त्रुटिलाई पनि ध्यान दिने, अब नदिए कहिले दिने त ध्यान, यसमा सरकारको म विशेष ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। र हामीले चालकलाई मात्र दोष दिइराखेका छौँ सभामुख महोदय, यो पनि हामीले सोच्नुपर्ने विषय आएको छ। चालकलाई मात्र दोष नदेऊ, हामीले गरेका, हामीबाट भएका त्रुटिहरूलाई विशेष विशेष ध्यान दिन पनि जरुरी देख्छु सभामुख महोदय। र सभामुख महोदय, अन्तर्राष्ट्रिय पर्यटक बस दुर्घटना पर्दा र जनताको मृत्युवरण हुँदा त्यो देशको राज्य मन्त्री आएर लिएर गए। हाम्रा मान्छे नेपाली उता परदेशमा जनताको मृत्युवरण हुँदा सम्बन्धित मन्त्रालयका न मन्त्री गए, न सम्बन्धित निकायका कुनै व्यक्ति नै गए, न कुनै व्यक्ति नै विज्ञप्ति नै आयो सभामुख महोदय। अब हामीलाई उडेर हिँड्ने र गुडेर हिँड्नेको त यहाँ छुट्याइएको जगजाहेर नै छ सभामुख महोदय। अब सडक बनाउँदा यातायातका साधनको स्पिड निरीक्षण गर्ने संस्था, मन्त्रालय र ट्राफिक व्यवस्थापनमा अझै कसिलो बनाउनेतिर लाग्नुको विकल्प छैन। पहिरो जान्छ दिनभर, जाम 24 घन्टा, 15 घन्टा, 10 घन्टा पछि बाटो खुल्यो भनिन्छ, यात्रुको बिजोग छ सभामुख महोदय। सडक चौडाको नाममा हामीले प्रकृतिलाई गिजोल्दा यो समस्या आएको हो। लेखेर राख्नु सभामुख महोदय, यस्ता पहिराहरू सायद अब बर्खायाम कुरेर बस्दैनन्, यसको यात्रा गर्नेलाई थाहा छ सभामुख महोदय। हामीले सडक चौडाका नाममा तिखारेका डाँडाहरू हामीलाई नै हेरेर बसिरहेका छन्, कति बेर खस्ने भनेर त्यो थाहा छैन, त्यो यात्रा गर्नेलाई मात्र थाहा हुन्छ। किनभने अस्ति भर्खर मात्र हप्ता दिन अगाडि घाँसी कुवामा पुरै डाँडा खस्यो बेलुकातिर, तर बिहान पनि यही नागढुङ्गामा पनि पहिरो खस्यो, दिनभर जाम अनि अबेर राति खुल्यो, जसको प्रमाण म आफै पनि छु सभामुख महोदय। 4 घन्टा त्यही जाममा बसेर सङ्घीय सदनको गरिमामय सदनमा उपस्थित हुनको लागि म त्यो दिन आएको थिएँ, तर त्यो जामले मलाई समयमा आउन दिएन सभामुख महोदय। र म यसमा अकालमा मृत्यु रोक्न र सरकारले भयभर।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सम्पूर्ण सदन र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जति हाम्रो देशमा सडक दुर्घटना भएछ त्यो कसको कारणले भएछ, त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? सरकारको जिम्मेवारी हो कि सम्बन्धित निकायको जिम्मेवारी हो कि यातायात विभागको जिम्मेवारी हो कि ट्राफिकको जिम्मेवारी हो कि या सही समयमा रोडको गुणस्तर दिन प्रतिदिन खराब हुने, जम्मै निर्माण व्यवसायलाई नेता बनाउने। अहिले नेपालमा यसको समस्याको एउटै कारण देख्छु, हरेक व्यापारी नेता बन्न चाहन्छ, हरेक नेता व्यापारी बन्न चाहन्छ। यो कसले छुट्याइदिने? दोस्रो कुरा, मैले सबभन्दा गम्भीर प्रश्न उठाउन खोजेको हो, संजोगले विपक्षी दलको नेता पनि यहीँ हुनुहुन्छ। हिजो जुन टुँडिखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, सदनको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवेकनिङ वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिनेछ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2 वर्ष 4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, अर्थ गणित त शेख हसिनासँग पनि त्यो 2/3 थियो, त्यो पनि 7 महिनाको थियो। हामीसँग त 2 वर्ष पुरानो म्यान्डेट छ। हामी लिगलिटीको कुरा मात्र गर्छौँ, लेजिटिमेसीको कुरा गर्दैनौँ। एउटै युनिभर्सिटी हामी बन्द गरिराखेका हुन्छौँ, तर त्यहाँ एमाले काङ्ग्रेसकै सरकार छ, एमाले काङ्ग्रेसको बार बार बाटो बन्द हुन्छ, तालाबन्दी हुन्छ, टिचर पिटिन्छ। यहाँ हामी दलीय तन्त्रको राजदूत नियुक्ति गर्दाखेरि संविधानको ठाडो उल्लङ्घन गर्छौँ, त्यहाँ समावेशी हुँदैन। जो राजदूतको लागि सामान्य आफै परराष्ट्र मन्त्रालयले एउटा निर्देशिका छ, त्यो पालन गर्दैन, त्यसलाई राजदूतको आफ्नो भरमा नियुक्ति गरिन्छ। आफ्नो आसेपासेलाई जुन सरकारले समानुपातिक प्रक्रियालाई बदनाम गरिएको छ, यो लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्र कहीँ जाँदैन। तर म एउटा के भन्छु, यो हावाहुरी हुन्डरीमा नेताजीहरू जानुहुन्छ, दलहरू जान सक्छ। यो दलहरूको लागि, यसको लागि म सभामुखसँग माग गर्न चाहन्छु, म नै यसको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछु। यसमा दिनभर छलफल होस् कि कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 जना बिचौलिया बनाए र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न। यो विगत 10-15 वर्षमा भएकै हो। दुनियाँको शिक्षा स्तरमा नेपालको गुणस्तर सबभन्दा खराब गुणवत्ता गुणस्तरको शिक्षा हो नेपालमा। नेपालमा सबभन्दा बढी अनस्किल्ड म्यान पावर जाने देशको रूपमा चिनिन्छ। भारतको पनि एउटा राज्य छ बिहार, जहाँ अनस्किल्ड लेबर बढी जान्छ। के हामी बिहारको अरूको रूप एक्सर्साइज गर्न चाहेको हो? यो सबै यो राजनीतिक वितृष्णा कुण्ठाको कारण हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छु त्यो युवाहरू अहिले ऊ राजनीतिक देखा छैन, उसलाई 46 साल थाहा छैन, उसलाई 46 सालभन्दा पहिला को जेल गयो थाहा।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरीलाई बोल्न समय दिन्छु।
धन्यवाद। सम्मान्य सभामुख महोदय, आजभोलि हाम्रो सोसाइटी समाज सबै नेगेटिभिटीले यति धेरै ओभरडोज भएको अवस्था छ, जसले गर्दा सानोतिनो कोही व्यापारीसँग सामान माग्न जान्छ, आफ्नो सामान अर्डर गरेको कुरा त्यसले कुटाई खान्छ, गुन्डागिर्दी हुन्छ। त्यहाँ कुटपिट हुँदाखेरि त्यसलाई छोप्नको लागि सबै पार्टी, सबै राजनीतिक दलको व्यक्तिहरू संरक्षण गर्ने र त्यसलाई चाहिँ प्रहरी प्रशासन मुखदर्शक भएर यसलाई चाहिँ ठुलो ठुलो हेर्नुपर्ने अवस्थाहरू रहेको छ सामान्य सभामुख महोदय। त्यो सँगसँगै तराईमा अहिले त्यसमा पनि विशेष गरेर सुनसरी जिल्ला मेरै क्षेत्रमा राजकुमारी चौधरी पूर्व उपमेयर उहाँको घरमा आउँछ एउटा फिल्मी शैलीले चोरी डकैती गाडीमा लिएर लुट गरेर 5-6 तलाको सुन र चाँदी लिएर जान्छन्। त्यसरी शिवनारायण चौधरीको घरमा भर्खरै लङ्का टोलगढी गाउँपालिका वडा नम्बर 1 मा आउँछन् चोरी। त्यस्तो।
मान्य सदस्य महेश कुमार बर्तौला। मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पर्छ। त्यही राष्ट्रिय निकुञ्ज सँगसँगै सिमाना जोडिएको एउटै भूगोलमा रहेको पर्सा राष्ट्रिय निकुञ्ज छ। यी दुवै राष्ट्रिय निकुञ्जहरूमा विश्वमै नपाउने एकसिँगे गैँडाहरू त्यहाँ पाउँछ। विभिन्न खालका प्रजातिका जनावरहरू, वन्यजन्तुहरू छन्। जैविक विविधताले भरिएको छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यी दुवै राष्ट्रिय निकुञ्जहरूलाई एकीकृत पर्यटन प्रवर्धन गर्ने, एकीकृत पर्यटन विकास गर्ने उद्देश्यका साथ कार्ययोजना अगाडि बढाउने हो भने यसले मध्य प्रदेश र बागमती प्रदेश दुवैमा पर्यटन प्रवर्धनको लागि निकै ठुलो टेवा पुग्छ। त्यसका लागि एकीकृत टिकट प्रणालीको निर्णय गर्नुपर्ने हुन्छ। सम्बन्धित वन मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरेको, गेट पास लिएर प्रवेश गरेको पर्यटक पर्सा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न पाउने वा पर्सा राष्ट्रिय निकुञ्जबाट गेट पास लिएर प्रवेश गरेको पर्यटक चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने।
मान्य सदस्य माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, सङ्घमा दुई ठुला दलहरू मिलेर सरकार बनेको झन्डै 2 महिना पुग्न लाग्यो, तर प्रदेश सरकारहरूको अवस्था हेर्दा यो समीकरणको धरातल उदाङ्ग भएको छ। कोशीमा सरकारले अझै पूर्णता पाउन सकेको छैन। गण्डकीमा 7वटा मन्त्रालय छन्, 10वटा मन्त्रीहरूको चाहिँ छलफल चलिराखेको छ। कर्णालीमा अर्को एकजना मन्त्रीको थप गरियो। बागमतीमा मन्त्रीहरूको मन्त्रालयको टुङ्गै नलागिकन बिना विभागीय मन्त्रीहरूको शपथ छ। लुम्बिनी र सुदूरपश्चिममा समेत मन्त्रीहरू बढाउने र मन्त्रालय थप्ने तयारी भइराखेको छ। मधेसको कुरै गर्नु परेन, मधेसमा राज्य मन्त्री र मन्त्रीहरूको लड्को र सम्बन्धित मुख्यमन्त्रीको दलको स्पष्टीकरण, यी सबै कुरा हेर्दा र कर्णाली प्रदेशमा अध्ययन गरिएको एउटा सर्वेक्षणले के देखाउँछ भने एउटा मन्त्रालय बढाउँदा वार्षिक 10 करोड बराबरको चाहिँ लागत बढ्न जान्छ। यसरी हेर्दा आन्तरिक आम्दानीले साधारण खर्च धान्न नसकेको आर्थिक सूचाङ्कले देखाएको छ र समग्रताबाट हेर्दा दुई ठुला पार्टीहरूको गठबन्धन।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, काभ्रे पनौती नपा सभामुख महोदय, काभ्रे पनौती नपा 6 की ममता काफ्ले अमेरिकामा आफ्नै श्रीमानद्वारा अमानवीय क्रूर ढङ्गले हत्या भएको खबरले हामी काभ्रेली दुखित छौँ। ती नेपाली नर्स ममताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ममताकी निर्दोष छोरी आमा बुबा आफन्तजनमा गहिरो संवेदना र ती नरपशु ममताकी श्रीमान भनौँदालाई आजीवन कारावासको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मेनका कुमारी पोखरेल।